पथश्री-रास्ताश्री 4 परियोजना अन्तर्गत कालेबुङ जिल्लामा निर्माण हुन लागिरहेका 43 वटा योजनाहरुको शिलान्यास कार्यक्रम आज सम्पन्न भएको छ। होमस्थित सार्वजनिक भवनमा विधायक रुदेन लेप्चा, जिल्ला अधिकारी कुहुक भूषण, खण्ड विकास अधिकारी समिरुल इस्लाम, सभासद विकास राई, सिनोरा नाम्चु लगायत विभिन्न विभागका पदाधिकारीगणको उपस्थितिमा योजनाहरुको शिलान्यास गरिएको छ। योजनाको कुल लागत 78 करोड रहेको अनि यसले धेरै स्थानका मानिसहरूलाई व्यापक फाइदा पुग्ने विधायक रुदेन लेप्चा र जिल्ला अधिकारी कुहुक भूषणले बताएका छन्।
बुझ्नुभयो? 2.5 किलोमिटर पक्का हो? त्यही माथिदेखि चुडिँदै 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 अढाई पक्का मात्रै हुनु। हेर्नुहोस्, त्यो अढाई पक्का हुनु र नहुनुमा चाहिँ गाउँले मान्छेको नेतृत्व चाहिन्छ, बुझ्नुभयो नि? किनभने अब कन्ट्र्याक्टरले काम गर्छ होइन, त्यो आर्टहरू दिएको हुन्छ। त्यति बेला अब तपाईँहरू जस्तो मान्छे निस्केर चाहिँ त्यो जुन जसले काम गर्छ नि त्यो मान्छेलाई ल्याक गर्ने, कमिसन खाने त तपाईँहरू जस्तो मान्छे हुनु।
पुग्छ। जस्तो कालिम्पोङमा 43वटा बाटो एट अ टाइम पाउनु अनि 43वटा बस्तीलाई यातायातको निम्ति सुविधा दिनु भनेको बहुत ठुलो उपलब्धि मान्छु। निश्चय नै पब्लिकहरूले धेरै दिनदेखि इन्तजार गरेको त्यो जरुरतलाई आज घोषणा तथा शिलान्यास गर्नु पाउँदाखेरि हामी अति खुसी छौँ र राज्यकी मुख्यमन्त्रीलाई पनि म यस ठाउँबाट धन्यवाद भन्न चाहन्छु। त्यसरी नै जिटिएलाई, सम्पूर्ण जो लाइन डिपार्टमेन्टका अफिसर्सहरू जो पनि छ सबैलाई सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र विशेष सम्पूर्ण कालिम्पोङका मानिसहरू जसहरूले हामीहरूलाई लिडर चुने, हाम्रो लिडरसिपलाई विश्वास गरे, त्यस अनुरूप केही काम गर्नु पाउँदा म असाध्यै हर्ष प्रकट पनि गर्छु। होइन, जस्तो अहिले पनि यो कालिम्पोङमा नयाँ डिस्ट्रिक्ट मेजिस्ट्रेट आएपछि उहाँको थ्रु पनि हामीले प्रपोजल्सहरू पठाएका छौँ। त्यस लिस्टमा मात्रै 47वटा अरू बाटोहरू छ। त्यसबाट अब स्टेटले कति दिने सम्भावना छ, हामी प्रयास गरिरहेको छौँ 20देखि 25वटा बाटो अझै पाओस् भनेर प्रयासरत छौँ। तर टेन्डर मेच्योर भइसकेको छैन, कतिवटा टेन्डर 12-13 तारिक मात्रै मेच्योर हुन्छ। त्यो टेन्डरको मेच्युरिटी नसकिकन चाहिँ नयाँ काम दिन्न भनेको छ। त्यो कारणले हामी झट्टै टेन्डर मेच्योर गराएर चाहिँ अरू प्रक्रियामा लाग्छौँ। निश्चय नै धेरै ठाउँहरूमा बाटो अझै पनि पास हुनेछ छ नि। जुन बस्तीहरूमा हिजोबाट कनेक्टेड भए बाटोहरू कनेक्ट, अब त्यो ठाउँमा हेर्नु हो भने आजको दिनमा त्यो ठाउँमा टुरिज्मसँग मानिसहरू संलग्न भएका छन्। त्यो ठाउँमा धेरै टुरिस्टहरूको आवाजाही बढेको छ। त्यो ठाउँको जमिनी जुन चाहिँ भेल्यु थियो, अब त्यो अचानक त्यसको जमिनको भेल्युहरू आकाश पाताल पुगेको छ। मानिसहरूको समय बाँच्ने छ। गाडीहरूको रफ बाटोहरूमा जुन प्रकार यातायातमा गाडीहरूको जुन प्रकारको मेन्टेनेन्सहरूमाथि खर्च लाग्ने गर्थ्यो, त्यो मेन्टेनेन्स कहीँसम्म रिड्युस हुने गर्दछ। त्यो कारणले हरेक व्यक्तिले समय बचाउनको लागि, मेन्टेनेन्समा खर्च बचाउनको लागिदेखि लिएर जुन ठाउँहरूमा बस्ती इलाकाहरूमा जमिनहरू हिजो कुनै भेल्युको थिएन, मानिसहरू त्यस ठाउँहरूबाट पलायन भएर सहरतिर अरू ठाउँतिर भाँसिएका छन्। अब मानिसहरू बिस्तारै बिस्तारै बस्तीतिर फर्किनेछ, किनकि आफ्नो एरिया नै हेर्न लायकको, बस्न लायकको हुँदैछ। त्यो कारणले त्यसले व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा यी बाटोहरूले बहुत धेरै महत्त्व बोक्नेछ भन्ने कुरा म विश्वास गर्छु।
आज 11 दिसंबर 2025 में कालिम्पोंग ज़िले में पथश्री-रास्ताश्री फेज़ 4 का उद्बोधन हुआ है। सबसे पहले हम ज़िला स्तर से जो स्टेट का प्रोग्राम था, जहाँ पे माननीय मुख्यमंत्री पश्चिम बंगाल सरकार थी, वहाँ से हम जुड़े हुए थे वर्चुअली। उसके बाद हमारा लोकल प्रोग्राम हुआ। आज ज़िले में 43 स्कीम्स का उद्बोधन हुआ है। 43 स्कीम्स का काम अब शुरू होगा। इसकी टोटल लेंथ 106 किलोमीटर्स है और इसकी राशि 78 करोड़ से अधिक है। आज ज़िले, ब्लॉक और ग्राम पंचायत स्तर पे जहाँ जहाँ ये रास्ते का काम शुरू हो रहा है, वहाँ पे आज हमने प्रोग्राम करे और इस कार्यक्रम के बारे में जानकारी देने के लिए हमारे बहुत तरह के पब्लिसिटी मैकेनिज़म्स हैं, जैसे कि होर्डिंग्स हैं। आज जहाँ पे भी लोग आए हैं वहाँ पे लीफलेट्स दिए गए हैं, होर्डिंग्स लगाए गए हैं और हमारा टैबलो भी है जो ग्राम पंचायत में जा जा के लोकल लैंग्वेज में सबको बताएंगे कि कहाँ पे ये रोड्स का उद्बोधन हुआ है। ऐसे कुछ प्रपोजल्स हमारे पास हैं जो ऑलरेडी हमने राज्य स्तर पे भेज दिए हैं, जो अंडर प्रोसेस है। इसके अलावा भी अगर कोई रास्ते का प्रपोजल आता है तो अवश्य ही आप लोगों से रिक्वेस्ट रहेगी कि बीडीओ ऑफिस या डीएम ऑफिस में जमा कर सकते हैं। हम स्टेट को फिर से प्रपोजल भेजेंगे और अलग अलग फेजेस में इनका अप्रूवल होते जाएगा।